सानै छँदा बिहे भो नमान्दा नमान्दै। त्यही नै उजेली हो म होइन। ममा थोरै अलिकति उमेरको हिसाबले म धेरै भएँ होइन, त्यति धेरै टेक खान परेन अहिले पनि, त्यति धेरै खान परेन। त्यो बहिनी नै मै हुन पाए हुन्थ्यो, मलाई त्यस्तै फिल भयो अहिले, किनभने म पनि त्यत्रै थिएँ नि, म पनि फेरि त्यत्रै हुन पाए हुन्थ्यो जस्तो फिल भयो।
भनेपछि अझै कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
त्यही नै हो, थोरै जिम्मेवारी अहिले धेरै हुँदो रहेछ। 28 वर्ष अगाडि जुन गरेको थिएँ त्यस्तै त्यस्तै रोल पाएको छु मैले।
अलि छिटै हिँड्नु, बिस्तारै बिस्तारै। ल बुवा बोल्नु।
ए उजेली, एकै बिहान चटक्क परेर कता हिँडे हो?
आमा
तपाईँको साँडेमा उजेली फिल्म चले अरे, हेर्न जानु लाग्यो नि।
भयो। बुवा बोल्नु।
ए उजेली, एकै बिहान चटक्क परेर कहाँ हिँड्न जान लाग्यो नि?
होइन, अनि यता हेर्नुभयो क्या, त्यो भिडियो पनि खानु पर्ने।
बुवा बोल्नु।
ए उजेली, एकै बिहान चटक्क परेर कहाँ जान लाग्यो नि?
तपाईँको साँडेमा बेबी उजेलीको चलिरहेको अरे।
त्यो टिका अलिक माथि लाउनु है, बिस्तारै बिचमा।
सानो बेलाको होइन, सानो बेला पनि त भारी बोकेको, धान काटेको, घरहरूमा के के
हामी चाहिँ एउटा म्युजिक भिडियोको सुटिङ भइरहेछ होइन, बिहानदेखिको भइरहेछ। अहिले हामी सबै बिजी नै छौँ होइन। त्यही हो, मेरो जुन पहिला उजेलीको जुन कथा बोकेको थियो त्यस्तै त्यस्तै टाइपको कथा बोकेको स्टोरी छ यसमा पनि।
हजुर, सुटिङको क्रममा हुनुहुन्थ्यो, हामीलाई अलिकति समय दिनुभएको छ, एकदमै व्यस्त समय दिनुहुन्छ, त्यसको लागि एकदमै thank you so much भन्न चाहन्छु म। र जस्तो भन्नुभयो कि अहिले तपाईँले होइन पछिल्लो समय तपाईँको भिडियोजहरू पनि एकदमै मन पराइयो, जुन सानो हुँदाखेरिको भिडियोहरू थियो, अहिले यो सुटिङ गरिरहँदाखेरि चाहिँ त्यो दिनहरूलाई चाहिँ कतिको याद गर्दै हुनुहुन्छ?
हजुर, मैले मिस गरेँ कुनै कुनै, किनभने कति प्रायः ड्रेसहरू जुन बिहा गरेर गएपछि चाहिँ यो गुनियो चोलो लगाएको थियो होइन, मैले त्यो बेला नै लगाएको थिएँ भनेर याद गरेँ होइन। जुन टिमवर्क यहाँ पनि कतिजना धेरै साथीहरू ग्रुपमा हुनुहुन्छ होइन, त्यो बेला नै हामी यस्तो गर्थ्यौँ भनेर धेरै कुराहरू चाहिँ मलाई रिकल भइरहेछ अहिले।
हजुर, जस्तो मेमोराइज भइरहेछ।
हजुर हजुर हजुर
के फरक हुँदो रहेछ त्यतिखेर त? अब तपाईँ सानै हुनुहुन्थ्यो होइन, अलिकति नलेज त्यति साह्रो नभएको पनि अवस्था थियो होला त्यतिखेर।
हजुर हजुर।
अहिले सम्झँदाखेरि चाहिँ आफूलाई कस्तो पाउनुहुन्छ?
थोरै त्यही नै हो, थोरै जिम्मेवारी अहिले धेरै हुँदो रहेछ। किन भन्दा त्यतिखेर मैले 8 वर्षको उमेरमा मलाई त्यति धेरै जिम्मेवारी थियो जस्तो मलाई फिल भएन, छन त थियो तर मैले गर्न चाहिँ गरेँ होइन। अहिले चाहिँ अलिकति जिम्मेवारी धेरै मलाई फिल भयो, किनभने मैले यस्तो गर्नुपर्छ भनेर जुन हाम्रो राज भाइले मलाई एक हप्ता अगाडि फोन गरेर भन्नुभयो होइन, मलाई त्यो बेलादेखि नै मैले जुन पुरानो छाप छोडेको थिएँ होइन, यसमा चाहिँ मैले अब के गर्न सक्छु त भनेर एक हप्ता अगाडिदेखि नै मलाई चाहिँ थोरै प्रेसरमा थिएँ म, मैले त्यस्तै चाहिँ दिन सक्छु कि सक्दिनँ भनेर होइन। फरक अरू केही छैन, मात्र जिम्मेवारीको हो। थोरै त्यति बेला सानो थिएँ म होइन, अहिले ठुली भएँ, मैले त्यस्तै काम गर्न सक्छु कि सक्दिनँ भनेर चाहिँ मलाई चिन्ता परि नै रहन्थ्यो।
हजुर, चिन्ता छ। ओके, जस्तो कि अब तपाईँ सानोमा त्यो रोल गर्नुभएको थियो, सबैले रुचाइदिनु भएको छ र अहिले पनि त्यो भिडियोहरू आइरहेछ, देखि पनि रहनु भएको छ होइन, हेरिरहनु भएको छ सबैले। तपाईँलाई चाहिँ अहिले त्यो भिडियो हेर्दा कस्तो लाग्छ?
मलाई खुसी लाग्छ, कति प्रायः भिडियोहरू त मैले यस्तो नै गरेछु भनेर मलाई फिल हुन्छ, किनभने कुनै कुनै चाहिँ मलाई एकदम राम्रो लागेको क्या हुन्छ नि, त्यहाँको ठेट रसुवामा जन्मेको हो म होइन, त्यहाँको चाहिँ आफ्नै भाषाहरू जुन होइन, गाउँमा पँधेरोमा पानी लिन जाने, त्यसपछि घाँस दाउरा गर्न जाने, सबै कुराहरू छन् नि, ती कुराहरूले मलाई अझै पनि खुसी लाग्छ, अझै पनि म त्यहीमा छु, मैले यति राम्रो गरेछु भनेर हेर्दा चाहिँ मलाई खुसी महसुस हुन्छ।
त्यतिखेरको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यतिखेर त अब होइन अहिलेको जस्तो मोबाइलहरू भयो होइन, युट्युबहरू त पक्कै पनि थिएन होला।
हजुर हजुर। थिएन थिएन,
त्यो अवस्थामा चाहिँ तपाईँले आफ्नो भिडियो हेर्न पाउनुभएको थियो कि थिएन?
मैले हेरेको थिएँ, किनभने जो सरले बनाउनु भयो उहाँहरूले ठुलो प्रोजेक्टरमा लगेर चाहिँ त्यही गाउँको 4-5 ठाउँमा देखाउनु भएको थियो, किनभने उहाँहरू नि थोरै चाहनुहुन्थ्यो कि बालविवाह नहोस् होइन, त्यो विरुद्धमै हुनुहुन्थ्यो उहाँहरू पनि। जसरी उजेली जुन पात्रमा सानो उमेरमा बिहा गरिदियो, यस्तो गाउँमा अरू कसैको बिहा नहोस् भनेर चाहिँ उहाँहरू नि चाहनुहुन्थ्यो। त्यही भएर सुटिङ सकेपछि 1-2 महिनापछि लगेर उहाँहरूले सबै ठाउँमा देखाउनु भयो।
ए हजुर, भनेपछि कोही छुट्नु भएन गाउँठाउँको चाहिँ।
हजुर, होइन, सबैले हेर्नु भएको छ, सबैले हेर्नु भएको छ।
जस्तो कि अब त्यो सिनमा चाहिँ यस्तो अब हुन्छ नि गाउँठाउँहरूलाई चाहिँ लिएको छ, अलिकति हुन्छ नि नेपाली परिवेश झल्किने टाइपले।
हजुर हजुर छ।
अहिले चाहिँ अब जुन सुटिङ भइरहेछ गीतको, बिन्दु परियारको भन्नुभयो है, गीतको सुटिङ भइरहेछ, कस्तो खालको भूमिका निभाउनु भएको छ?
हजुर हजुर हजुर। यसमा पनि त्यही एउटा नारीको वेदनालाई बोकेको छ होइन। नारीले कति दुःख पाउँछ, बिहा गरेर जान्छ होइन, अरूको घरमा गएपछि उसले के के कस्तो कस्तो दुःख पीडाहरू भोग्नुपर्छ, त्यस्तै खालको कथावस्तुमा बनिएको छ यो गीत।
ए भनेपछि बालविवाहलाई पनि समेट्नु भएको छ।
हजुर, चाँडै बिहा हुँदा के हुन्छ होइन, सबै नै छ।
ओके, फिल्ममा एकजना बहिनी हुनुहुन्छ जो चाहिँ बालविवाहको रोल चाहिँ गर्दै हुनुहुन्छ होइन, उहाँलाई पनि जोड्न त मन थियो तर उहाँ सुटिङमा व्यस्त हुनुहुन्छ होइन।
अलिकति बिजी। हजुर
सो कस्तो पाउनुभयो? जस्तो कि अब तपाईँले त पहिले नै गरिसक्नु भएको छ सानो बालिकाको रोल, र बहिनीले अहिले गर्दाखेरि चाहिँ कस्तो लागिरहेछ
हजुर हजुर। मलाई त्यो बहिनी नै मै हुन पाए हुन्थ्यो, मलाई त्यस्तै फिल भयो अहिले, किनभने म पनि त्यत्रै थिएँ नि, म पनि फेरि त्यत्रै हुन पाए हुन्थ्यो जस्तो फिल भयो।
है? भनेपछि अझै कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
म 8 वर्षको थिएँ।
8 वर्षको हुनुहुन्थ्यो है।
हजुर हजुर।
भनेपछि अहिले पनि तपाईँलाई मन लाग्छ त्यो बाल्य अवस्था चाहिँ फेरि आइदियो हुन्थ्यो जस्तो?
सबैलाई लाग्छ, किनभने त्यो बेलाको रमाइलो छुट्टै नै हुन्थ्यो होइन, रमाइलो हुन्थ्यो। मलाई त्यस्तै फिल भयो त्यो बहिनी देखेर, म पनि कुनै बेला यस्तै थिएँ भनेर मैले महसुस गरेँ।
यो म्युजिक भिडियोमा तपाईँलाई सुटिङ गर्नको लागि होइन, मोडलिङ गर्नको लागि चाहिँ अफर चाहिँ कोबाट आएको थियो?
हजुर हजुर। हाम्रो एकजना भाइ हुनुहुन्छ, राज खड्का भाइ होइन, उहाँले एक हप्ता अगाडि फोन गर्नुभयो, सायद मेरो युट्युबमा भिडियोहरू हेर्नुभयो होला होइन।
ए हजुर,
उहाँले एक हप्ता अगाडि फोन गर्नुभयो, त्यसपछि हाम्रो यस्तो यस्तो छ भनेर भन्नुभयो, किनभने मैले भनेको थिएँ त्यस्तै रोल पाएँ भनेदेखि म गर्छु भनेर, मलाई मिल्दो रोल मैले पाएँ, त्यसपछि मैले उहाँलाई हुन्छ भनेर भनेँ।
कतिको इन्जोय गरिरहनु भएको छ आज सुटिङमा?
मलाई एकदम खुसी लागिरहेछ, किनभने मैले यत्रो लामो समयपछि आएर पनि होइन यस्तो गर्न पाउँदा, जुन टिमवर्क होइन, त्यसपछि साथीहरू, त्यसपछि उहाँ सरहरू नि एकदम मजाको हुनुहुन्छ, मलाई एकदम खुसी लागिरहेछ।
कति बेला टेक खानुभयो सुटिङमा अब एक्टिङ गर्दाखेरि?
त्यति धेरै टेक खान परेन अहिले पनि, त्यति धेरै खान परेन, दुई चारचोटि त भइ नै हाल्छ।
किनभने अनुभव प्राप्त हुनुहुन्छ नि त होइन।
अनुभव प्राप्त भन्दा नि अब अलिकति सिन्सियर नै होइन्छ होइन, दुई तिनचोटि यस्तै खाइयो, त्यसपछि छिटै नै भयो, त्यति धेरै समय लागेन।
तपाईँलाई चाहिँ अफिसियली भन्नुपर्दाखेरि गीत चाहिँ कस्तो लाग्यो?
गीत राम्रो लाग्यो, किन भन्दाखेरि त्यही नारीको कुरालाई भनेको छ होइन, त्यसपछि हाम्रो जुन बहिनीले गाउनुभएको गीत छ होइन, सबै दुःख सुखका भाव बोकेका गीतहरू छन्, राम्रो लाग्यो मलाई गीत।
तपाईँ चाहिँ कस्तो कस्तो गीतहरू गाउन अथवा सुन्न रुचाउनुहुन्छ?
म चाहिँ सेन्टिमेन्टल गीतहरू मनपर्छ मलाई होइन।
सेन्टिमेन्टल भनेपछि गीतले जस नेपाली समाजमा चाहिँ न्याय गरेको छ।
छ एकदम न्याय गरेको छ। भनिहालेँ नि, सबै जुन उजेली पात्र त्यति बेला के के गर्थे भनेर सबै यो गीतमा चाहिँ देखाउन खोजिएको छ।
जस्तो कि अहिले ड्रेस पनि देखिरहेको छु म होइन, एकदमै टिपिकल नेपाली ड्रेस लाउनु भएको छ, लाछा लाउनु भएको छ, कस्तो लागिरहेको छ आफूलाई यो ड्रेसमा सजिन पाउँदा?
हजुर हजुर हजुर। सजिलो त त्यति धेरै छैन होइन, तर मैले सम्झिरहेको छु पहिलाको, मैले पहिला पनि यस्तै ड्रेस लगाएको थिएँ होइन, अहिले पनि यस्तै लाउनु पाउँदा एकदम खुसी भइरहेको छु म।
ए हजुर, त्यो भिडियोहरू हेर्दा कस्तो नेचुरल कुराहरू पाउँछौँ कि एकदम होइन, जुन चाहिँ आजभोलिको अब भिडियोजहरूमा त्यति साह्रो नपाएको अवस्था छ।
हजुर एकदम एक्टिङहरू कुनै कुनै
तपाईँ चाहिँ के भन्नुहुन्छ?
यस्तो हो, कति कुराहरू त अब कहिलेकाहीँ अटोमेटिक नै भइदिन्छ, किन भन्दा जुन उजेली होइन, त्यसपछि सानो 7-8 वर्षको होइन, त्यसपछि त्यही गाउँको परिवेशमा जन्मेकी होइन, सबै कुरा मेल खाथ्यो त्यसमा, सबै कुराको मेल खानुपर्छ होइन। त्यसपछि चञ्चल स्वभावको होइन, गाउँका लगभग 7-8 वर्षका फुच्चीहरू कस्ता हुन्छन्, त्यसमा सबै मेल खानुपर्छ कथा होइन, कथामा सबै कुरा हुनुपर्छ।
मलाई तपाईँको त्यो भिडियो हेर्दाखेरि चाहिँ एउटा कुरा याद आयो, फेस चाहिँ बदलेको रहेन रहेछ हुन्छ नि, मान्छे सानो भएपछि ठुलो भइसकेपछि, सानोबाट चाहिँ ठुलो भइसकेपछि चाहिँ अलिकति यताकता चेन्जेसहरू आउँछ भन्छ नि, तर मैले चाहिँ सेम पाइरहेको छु।
हजुर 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 हजुर। म उस्तै नै छु, त्यही नै उजेली हो म होइन। ममा थोरै अलिकति उमेरको हिसाबले म धेरै भएँ होइन, तर म त्यही नै उजेली हो। त्यति धेरै चेन्ज मलाई भन्नुहुन्छ दर्शकहरूले पनि भन्नुहुन्छ त्यति धेरै चेन्ज हुनु, मैले फोटोहरू पछिल्ला समयमा जुन फेसबुकमा त्यति धेरै अपलोड भयो होइन, उहाँहरूले पनि भन्नुहुन्छ मलाई त्यति धेरै चेन्ज हुनुभएको रहेछ भनेर।
जस्तो कि तपाईँ 28 वर्ष पहिले अब त्यसरी आउनुभएको थियो होइन, अब भिडियोमा आउनुभयो र 28 वर्षपछि चाहिँ आउनु भएको छ, यति लामो ग्याप किन, कोहीबाट अफर नआएर हो कि?
हजुर हजुर हजुर। अफर भन्दा पनि म आफै खोज्न जानु पर्थ्यो होला होइन, किनभने मैले खोज्न गएँ अरूले मलाई दिनुहुन्थ्यो होइन।
ए हजुर हजुर
अर्को कुरा यति धेरै मिडियाहरू पनि हुनुहुन्थेन, वृन्दा कहाँ छ, उजेली कहाँ छ भन्ने कुरा सबैलाई थाहा पनि थिएन होइन, त्यो कारणले नै हुनसक्छ। अनि अर्को कुरा म आफ्नो कर्म क्षेत्रमा लागेँ होइन, पढ्न थालेँ मेरो, किनभने पढाइलाई अवश्य अगाडि बढाउनुपर्छ भन्ने हिसाबले म आफ्नो कर्म गर्न थालेँ। त्यसपछि पेसाले म नर्स हो होइन, हस्पिटलमा काम गर्छु, त्यसरी नै दिनहरू बित्दै थिए।
नर्स हजुर।
मलाई अवसर पनि नआएको हो, अर्को कुरा अवसर माग्न पनि नगएको हो म।
जस्तो कि अब बालविवाहसँग रिलेटिभ भएर तपाईँले काम पनि गरिसक्नु भएको छ सानै उमेरमा होइन, तपाईँको चाहिँ कति वर्षको उमेरमा बिहे भएको थियो?
हजुर हजुर हजुर। मेरो वास्तविक लाइफमा बिहा चाहिँ थोरै ढिला नै गरेँ हो मैले, 3 वर्ष अगाडि मात्रै बिहा गरेको हो होइन।
हजुर। ए हजुर, छोराछोरी हुनुहुन्छ?
हजुर। सानो बाबु छ, 14 महिनाको बाबु, 14 महिनाको।
ए कति वर्ष? 14 महिनाको हुनुभयो।
हजुर।
उहाँलाई चाहिँ के बनाउने सोच राख्नु भएको छ?
म कहिले पनि यो नै बनोस् भनेर कहिले पनि सोच राख्दिनँ, तर राम्रो मान्छे बनोस्, एउटा समाजमा सबैले चिन्ने खालको होइन। सबै बाबुआमाको इच्छा नै त्यही हुन्छ, किनभने उसको इच्छाले हामी चल्ने हो होइन। ऊ के भन्छ ऊ आफै भन्छ होइन।
पक्कै पनि। र लक्षण पनि हुन्छ नि त, कस्तो लक्षण देखाउँछ छोरामा?
हाम्रो फोर्सले उसलाई चाहिँ गीतहरू धेरै सुन्छ, उसलाई गीत सङ्गीत मनपर्छ, किनभने त्यो सानो जुन गीतहरू सुन्दा लोकगीतहरू लगाइदिन्छु म, त्यो गीत लगायो भने ऊ आफ्नै तरिकाले नाच्न थाल्छ, सायद नाच्छ पनि ऊ राम्रो, त्यस्तो बन्छ होला जस्तो लाग्छ मलाई, फिल हुन्छ त्यस्तो।
ए भनेपछि गायक बन्ने यताकता लक्षण छ अलिअलि। ओके, र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, तपाईँले बोलाउँदै पनि हुनुहुन्छ होइन, एकदम बिजी पनि हुनुहुन्छ।
हजुर हजुर
अलिकति थोरै समय लिन्छु म, थोरै अलिकति है त।
हजुर
जस्तो कि 28 वर्षपछि आउनु भएको छ तपाईँ, अब म्युजिक भिडियो अब केही दिनपछि चाहिँ रिलिज हुन लागिरहेछ होइन, आज चाहिँ वर्कसप भइरहेछ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर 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 हजुर। मलाई एकदम खुसी लागिरहेछ, किन भन्दा म 28 वर्ष अगाडि जुन गरेको थिएँ त्यस्तै त्यस्तै रोल पाएको छु मैले, यति धेरै दर्शकहरूको माया पाएको छु होइन। मलाई कति दर्शकहरूले भन्नुभएको छ तपाईँ यस्तै क्षेत्रमा जानुहोस्, केही गर्नुहोस् भनेर भन्नुभएको छ। मैले तपाईँहरूको सुझावलाई लिएर अगाडि बढेको छु होइन। पक्कै पनि मलाई माया गरिदिनुहुन्छ होला होइन। मेरो कति म यति राम्रो गरेको छु भन्ने मलाई फिल छैन, किनभने म सिक्दैछु होइन। तपाईँहरूको जुन सुझावले नै म अगाडि बढ्छु, मलाई सुझाव दिनु होला होइन। आउने दिनहरूमा म अझै राम्रो गर्ने कोसिस गर्छु।
घर परिवारबाट चाहिँ कस्तो सपोर्ट पाउनु भएको छ?
खुसी हुनुहुन्छ उहाँहरू।
खुसी हुनुहुन्छ?
हजुर, खुसी हुनुहुन्छ।
ओके, भनेपछि पुरै सपोर्ट छ होइन उहाँहरूको।
हजुर हजुर, पुरै सपोर्ट।
अन्त्यमा जाँदा जाँदै तपाईँलाई एकदमै मन छुने, एकदमै मन परेको कुनै एउटा गीत गुनगुनाइदिनुहुन्छ हाम्रो दर्शकहरूको लागि?
म यही अहिले सुटिङ भइरहेको मलाई एकदम राम्रो लाग्यो होइन। सानै छँदा बिहे भो नमान्दा नमान्दै भन्ने गीत चाहिँ मलाई एकदम मनपर्छ।
थोरै मिठो कुरा धेरै खान पाइँदैन भने जस्तै होइन, एकदमै स्वर राम्रो थियो तपाईँको, तर थोरै गाइदिनु भयो।
हजुर
Okay, thank you so much, हामीलाई व्यस्त समय दिनुभएको छ।
म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु। तपाईँको एज अब अहिले तपाईँ यो फिल्डमा लाउनु भएको छ, भर्खर अब अफर आयो गर्न आँटेँ भन्नुभएको छ।
हजुर हजुर।
अब एज एन यस्तै गरी गरी दुई तिनवटा आयो भने तपाईँको जुन डक्टरी पेसा छोडेर यसमा लाग्नुहुन्छ या के गर्नुहुन्छ?
होइन, पेसै त म छोड्दिनँ, समय दिन्छु, समय मिलाउँछु म, किनभने म्यानेज गर्छु म समय पक्कै पनि।
समय म्यानेज गर्नुहुन्छ।
अनि अर्को कुरा, म अहिले हस्पिटलमा काम जोइन गरेको छैन, किनभने मेरो बाबु सानो छ होइन। म अझै 1 वर्ष जति म मेरो बाबुलाई समय दिन्छु होइन। यो बिचमा चाहिँ मलाई अफरहरू आयो भने म पक्कै पनि गर्छु। अनि त्यसपछि आफ्नो जुन मुख्य पेसा हस्पिटलमा म काम गर्छु त्यसलाई पनि निरन्तरता दिन्छु म।
Thank you so much.
हस् हस्।
Thank you. दर्शक पनि आज चाहिँ हामी उजेली दिदीको सुटिङ रिपोर्टमा छौँ र यसै क्रममा चाहिँ हामीले सानी उजेलीलाई पनि पाएका छौँ र उजेली दिदीको बाहुन होला है सायद। ओके, तपाईँहरूलाई स्वागत छ है त।
धन्यवाद।
तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
कति राम्रो देखिनु भएको साडी चोलोमा है, अनि टिका पनि कति ठुलो लाउनु भएको, कसले मेकअप गरिदिनु भयो?
मम्मीले।
मम्मीले। कति टाइम लाग्यो तयार हुन?
5 मिनट।
5 मिनट। तपाईँलाई चाहिँ कति टाइम लाग्यो? तपाईँलाई त एकदमै
लागेन मलाई, सिम्पल।
सिम्पल भनेपछि 1-2 मिनट लाग्यो होला है।
हजुर।
ढाका टोपी चाहिँ अलिक मिलेको छैन कि जस्तो लाग्यो।
ए क्यारेक्टर नै यस्तो नमिलेकै।
ओके, तपाईँले उजेली दिदीको सानो छँदा फेरिको भिडियो हेर्नु भएको थियो?
हजुर।
हेर्नुभएको थियो, कस्तो पाउनुभयो?
एकदम राम्रो उहाँ दिदीको डाइलगहरू अनि सानो बच्चादेखिको एउटा बालविवाहको कहानी छ, एकदम राम्रो लाग्यो।
जुन तपाईँले अहिले भनिरहनु भयो होइन, बालविवाहको कहानी छ अनि उजेली दिदीको एक्टिङहरू मन पर्यो भनेर, र त्यो दिदीसँगै आज चाहिँ तपाईँ सुटिङमा सुट गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदम खुसी फिल भइरहेछ अनि दिदीसँग भेट हुन पाउँदा एकदम ह्याप्पी छु। त्यही हो।
एकदम ह्याप्पी हुनुहुन्छ। कति खै हामीले देखिनौँ त।
हजुर। म एकदम ह्याप्पी छु धेरै नै।
ओके, यता नानी चाहिँ अलिकति थोरै बोल्नु हुँदो रहेछ हो, लाज लाग्यो हो?
होइन।
अनि कतिमा पढ्नुहुन्छ?
6मा।
6मा। आज जुन सुट गर्दै हुनुहुन्छ कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
एकदमै रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। तपाईँले यस्तो टेलिसिरियलहरूमा चाहिँ हेर्दै आउनुभएको थियो होला होइन, तपाईँले जुन आज भूमिका निभाउँदै हुनुहुन्छ, आफै चाहिँ आज तपाईँ आज गर्दै हुनुहुन्छ भनेपछि रमाइलो मानिरहनु भएको छ।
रमाइलो मानिरहेको छु।
उजेली दिदीको भिडियोहरू हेर्नुभएको थियो?
हेरेको थियो।
हेर्नुभएको थियो, कस्तो लाग्यो?
एकदमै राम्रो छ।
एकदमै राम्रो लाग्यो। कस्तो छ तपाईँहरूको केमिस्ट्री? एकदम मलाई हेर्न मन लाग्यो कि तपाईँहरूलाई जुन आज रेडी अवस्थामा मैले देखिरहेको छु होइन, कस्तो होला म्युजिक भिडियो, कस्तो बन्ला भनेर म पनि एकदम धेरै एक्साइटेड छु। सो हाम्रो दर्शकहरू अवश्य हुनु नै हुन्छ। अलिकति देखाउन मिल्छ तपाईँहरूको डायलग अथवा के छ?
डाइलग भन्दा नि डाइलग चाहिँ छैन, अब त्यही हो, गीतमै छ। पर्सि फ्राइडे रिलिज भइहाल्छ।
फ्राइडे, सो अब फ्राइडे भनेको अझै बाँकी छ केही दिनहरू, सो अलिकति छोटो मिठो केही देखाउन मिल्छ? मिल्दैन?
हाम्रो अझै सुट बाँकी नै छ।
ओके, अब गीतलाई लिएर के भन्नुहुन्छ तपाईँहरू? अब के फ्राइडे पछि आउँदैछ भन्नुभयो भने कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड छु, फर्स्ट टाइम यस्तो आफैले गर्न पाइरहेको छु अनि ह्याप्पी पनि छु, त्यही हो।
ओके, भनेपछि उजेली दिदीको कथामा आधारित छ भनेपछि उजेली दिदीको पहिलेको बाहुनले चाहिँ पढ्न पाउने र उजेली चाहिँ पढ्न नपाउने यही कुरालाई समेटेको होला है।
हजुर, उजेलीले चाहिँ एकदम काम गर्ने, श्रीमानले हेला गर्ने, त्यस्तै हो।
भनेपछि उजेलीलाई हेला गर्नु भएको छ तपाईँले यो सिनमा।
हजुर।
तपाईँको केही छ डाइलगहरू?
छैन।
छैन। ओके, के छ त तपाईँले गीत गुनगुनाउनु कतिको हुन्छ?
त्यस्तो आउँदैन।
जुन अहिले तपाईँहरू सुट गर्दै हुनुहुन्छ त्यो गीत चाहिँ कतिको याद छ तपाईँहरूलाई?
छैन, थोरै।
छैन। Okay, thank you so much होइन, अल the best भन्न चाहन्छु। अब केही दिनको पर्खाइपछि आउँदैछ तपाईँहरूको music video, all the best.
Thank you.
Thank you.
All the best.
सकियो। मलाई केही चाहियो।
के कट्टी सर्टी लगाएर मरा त अघि त हिरो भन्ने थियो बल्ल त।